सम्पूर्ण मिडियालाई हार्दिक स्वागत छ।
एकदम धन्यवाद हजुरहरूलाई।
पछिल्लो समय जसरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने पक्राउ परिसकेपछि एउटा राष्ट्रिय राजनीतिमा एउटा सरगर्मी छाएको, यसलाई कसरी लिनुभएको छ तपाईँले?
पहिला सुरु चाहिँ म एकदम यो जुन सहकारी छानबिन समिति गठन भइसके पछाडि चाहिँ अब देशमा छानबिन होला, सहकारी पीडितले न्याय पाउलान् भन्ने थोरै आशा पलाएको थियो। तर 2-3 महिना भइसक्यो होइन, खालि रविकै छानबिन, रविकै छानबिन, यता पनि रविको छानबिन, उता पनि रविको छानबिन। हेर्नु न अहिले भर्खरै होइन, धनराज गुरुङले त प्रमाणित छ नि त होइन, ढुक्क प्रमाणित छ। उसले चाहिँ होइन यो स्याङ्जाको पुतली बजारको त्यहाँको सहकारीबाट पैसा लिएर खाएको भनेर प्रमाणित छ होइन। ऋषिकेश पोखरेलको एकदम प्रमाणित छ। अहिले भर्खरै हामीले 5-6 वटा धरानको फाइल देखाइसक्यौँ दुनियाँभरि होइन। तपाईँ काङ्ग्रेसको लगभग 8-9 जना नेताहरू त्यसमा संलग्न छन्, एमालेको संलग्न छन्, राप्रपाको एकजना होइन, माओवादीको एकजना, यिनीहरू सबै संलग्न छन्। अरूको चाहिँ छानबिन छानबिन केही पनि नगर्ने, मतलबै केही पनि छैन, थोपो पनि मतलब छैन। तर एउटै रबि लामिछाने छ, यता पनि उसैको मात्रै छानबिन, उता गएर नि उसैको मात्र छानबिन, फेरि म्याद थप्यो, फेरि आज 7 दिन थप्यो। यो भनेको चाहिँ हामीलाई के फिल भएको छ भन्दाखेरि यो पुरानो काङ्ग्रेस र एमाले जो अहिले सरकारमा छन् यिनीहरूले चाहिँ सरासर रूपमा एउटा प्रतिशोध साध्नका लागि गरेको एउटा काम। अर्को भनेको चाहिँ नयाँहरूलाई कोहीलाई पनि अगाडि आउन दिनु हुँदैन होइन। पहिला दुर्गालाई थुन्यो होइन, अहिले रविलाई थुनिरहेछ होइन। बालेनलाई अब यतातिर काम गर्छु भन्दाखेरि यहीँ भर्खरै मारवाडीको केसमा, यहीँ भनौँ न त यो पशुपतिको जुन गौशालाको केसमा होइन, उसलाई त्यहीँ काम गर्न नदिएर दुःख दिइरहेछ। जतिखेरदेखि यो ओली सरकार आयो, त्यो सरकार आएपछि केही पनि राम्रो काम भएको छैन। र मैले रबि लामिछानेको केसलाई अहिले पहिला पहिला त अब म कानुनको पक्षधर हो होइन, दोषी भए रविलाई पनि कारबाही हुनुपर्छ, धनराजलाई पनि हुनुपर्छ, मलाई दोषी भए पनि कारबाही हुनुपर्छ, जसलाई पनि कारबाही हुनुपर्छ। यदि दोषी छैन भने या अनुसन्धानकै लागि भनेर जुन तरिकाले रबि लामिछानेलाई दोष दिने हेर्नु न, यो पोखरातिर लैजाने, हप्तौसम्म भित्रै राख्ने होइन, अनुसन्धानै हो नि त, भित्रै राख्न त्यति साह्रै जरुरी थिएन होला होइन। अब प्रमाणित भएकालाई नथुन्ने होइन। अनि त्यो राखिसकेर पनि त्यो अहिलेसम्म लाग्छ 3 महिना लाग्छ, रबि बाहेक कसैको छानबिन भएको छ, कसैलाई सोधेको छ होइन। अब सूर्य थापाले यहाँ ल्याएर खुल्लम खुल्ला भनिसकेको छन् कि उनको चाहिँ यो सहकारी ठगीमा संलग्नता छैन भने उनले यताबाट भने किन गरे त्यो छानबिन समिति होइन?
तर पछिल्लो समयमा उहाँको अभिव्यक्ति हेर्ने हो भने पनि उहाँले पनि त प्रतिवेदनले सिफारिस गरेको हो, उहाँलाई चाहिँ अहिले छानबिन हुनुपर्छ, कारवाही हुनुपर्छ भन्ने अभिव्यक्ति त दिइराख्नु भएको छ नि उहाँ।
होइन, त्यतिखेर के हेरेर बसेको थियो त नि ल होइन, त्यतिखेर सहकारी ठगेको चाहिँ कारबाही गर भन्न सक्थेन तिनीहरूले, यदि तिनीहरूले छानबिनै गर्नु परेको भए होइन। त्यही पनि यो भन्न सहकारी छानबिन समिति रविलाई मात्र छानबिन गर्न बनाएको हो, धनराजलाई छानबिन गर्नु पर्दैन, ऋषिकेशलाई छानबिन गर्नु पर्दैन, अरू अरू दुनियाँभरिलाई छानबिन गर्नु पर्दैन होइन। एउटालाई मात्र छानबिन गरेर त्यस काम सकियो। सूर्य थापा तिमीहरू होइन, के छानबिन गरिस् तिमीहरूले? छानबिन गरेर कि त दोषी भन्न सक्थ्यो, दोषी भनेको ल कारबाही गर्नुपर्छ हामीले पनि भन्थ्यौँ होइन। अहिले पनि दोषी छ भने कारबाही हुनुपर्छ, चाहे रवि होस्, चाहे म होस्, चाहे छवि होस्, चाहे जोसुकै होस् होइन, कारबाही जोसुकैलाई नै हुनुपर्छ। म कारबाही हुनु पर्दैन भन्दिनँ होइन, तर जुन तरिकाले सहकारी छानबिन अहिले भर्खरै 74 लाखजना पीडित छन् होइन, 600 जना त मैले नेमलेस दिन सक्छु सहकारी पीडित, यो पीडकहरू जसले ठगेका छन् सहकारीको, उनीहरूको छानबिन हुनु पर्दैन होइन, धनराजको हुनु पर्दैन, ऋषिकेशको हुनु पर्दैन, अन्य अन्य नेताहरूको हुनु पर्दैन, कसैको हुनु पर्दैन होइन। जति पनि सहकारी ठगहरू छन् सबै राजनीतिक यो संरक्षण छ, कि काङ्ग्रेसको, कि एमालेको, कि अरू अरू पार्टीहरूको, माओवादीको, सबै कुराको छानबिन छ। त्यही भएर म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अब रबि लामिछानेमा छानबिन हुनुपर्छ, दोषी भई कारबाही हुनुपर्छ, नभयो भने चाहिँ जुन तरिकाले दोषी बनाउने जबरजस्ती करार गर्ने तरिकाको प्रयास मैले महसुस गरिरहेको छु पछिल्लो दिनहरूमा। एकदमै दुःख लागेको छ यो कुराले गर्दाखेरि। र नेपाली जनता स्पेसल्ली नयाँ बनाउँदा हामी सम्पूर्ण शक्तिहरू बालेन शाह, रबि लामिछाने, दुर्गा दाई होइन, अहिले माओवादी पनि अलिअलि ठिक भएर आइलागेछन् होइन। अब जति पनि हुनुहुन्छ, अब हामीले यो अधिकार माग्ने आन्दोलन गर्ने काम छैन यो गरेर। किन भन्दा जुन तानाशाही पाराले जुन केपी शर्मा ओलीले जति पनि उसका विरोधी, चाहे दुर्गा होस्, चाहे रवि होस्, चाहे बालेन होस्, चाहे अन्य युवाहरू हुन्, चाहे जोसुकै हुन्, उनीहरूलाई थुन्ने र बचाउने भनेको चाहिँ जसले ललिता निवास खाएको छ मिलेर होइन, एउटा भनेको हाम्रो भाटभटेनी, अर्को भनेको यताका मारवाडी, अर्को भनेको यिनी व्यापारीहरूलाई पोस्ने कामहरू गरेको छ। यो भनेको सरासर भ्रष्टाचार हो। यति मात्र नभएर यिनीहरूले 5 वर्ष हदम्याद ल्याउने प्रयास गरेको आफू बचाउनका लागि सरकारको 100 दिनको काम हेऱ्यो भने कुलमानलाई हटाउने प्रयासहरू गरेको छ, एउटा राम्रो काम के गरेछ हो। त्यही भएर केपी ओली नभए यसपछि हामीले आइहाल्यो भने पनि आर्जु आउला, सेरे आउला प्रधानमन्त्री होइन, यिनीहरूबाट
बिल्कुल अहिले यो सरकारको 100 दिनमा एकैछिनमा जाम्ला। अहिले जुन यो पक्राउ परिसकेपछि अहिले रासोपाका सम्पूर्ण कार्यकर्ता सांसदहरू अहिले सडकमा छन्, आन्दोलन गरिरहेका छन्। यसलाई पनि एकातिर सत्तापक्षका दलहरूले के भनेको छ भने यसलाई न्याय निरूपण गर्नको लागि एउटा प्रभाव पार्यो, यस्तै गर्नुहुन्न भन्ने खालको एउटा अभिव्यक्ति दिइरहेका छन्। यो सही हो कि गलत हो?
अब दुवै तरिकाले हेर्नुपर्छ हामीले हेर्दाखेरि हैन। हाम्रो सरकार राम्रो भइदिएको भए, विश्वसनीय भइदिएको भए, यसले न्याय दिन्छ भन्ने भइदिएको भए सायद उठ्थेनन् होला, उठ्नु जरुरी पनि हुन्थेन होला। हामीले पनि त्यसलाई भन्नु न त यो विरोधै गर्थ्यौँ होला हैन, गलत छ भन्थ्यौँ होला हैन। यहाँ सरकार अदालत जहाँ नियुक्ति हुन्छ, प्रधान न्यायाधीशमा राजनीतिक नियुक्ति हुन्छ, एउटा जिल्ला अदालतको न्यायाधीशमा राजनीतिक नियुक्ति हुन्छ, सबै कुरा राजनीतिक नियुक्ति हुन्छ। जुन ठाउँमा सोझा साझालाई फसाइन्छ र चोर फटाहरूलाई बचाइन्छ त्यो ठाउँमा हामीले अदालतको ट्याक्कै मुख हेरेर बस्न सक्ने अवस्था पनि छैन हैन। र सँगसँगै चाहिँ म एउटा मात्र अनुरोध के भन्न चाहन्छु भन्दाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका जति पनि आन्दोलन गरिराख्नु भएको छ तपाईँहरूले रवि लामिछानेको निष्पक्ष छानबिनको लागि आवाज उठाउनु र त्यति मात्र नभएर चाहिँ सहकारी पीडितको न्यायको लागि होइन र अन्य सम्पूर्ण प्रत्यक्ष निर्वाचित कार्यकारीको लागि, यो देश र जनताको लागि, किसानका लागि, मजदुरका लागि होइन, लघुवित्त पीडितका लागि, यिनीहरूका लागि पनि आन्दोलन गर्नु, जनआन्दोलन गर्नु एउटा विद्रोह आवश्यक छ। र सिर्फ एउटा व्यक्तिको लागि उसलाई बचाउनको लागि, उसका लुकाउनको लागि भन्दा पनि हुन त अदालत विश्वसनीय छैन हैन। मैले पनि अब भन्न धेरैचोटि भएको छु, तपाईँले पनि भोगिसक्नु भएको छ। यहाँको अदालत, यहाँका न्यायाधीश सबै बिकाउ छन्, यो देशमा उठ्छन्, यो देशमा विद्रोह आवश्यक छ। तपाईँहरूले गरेको ठिक हो, साथ छ, समर्थन छ यो कुरामा, त्यस कुराको लागि। र सँगसँगै चाहिँ हजुरले यति मात्र कुराको लागि नभएर जनताको लागि, सहकारी पीडितको लागि, लघुवित्त पीडितको लागि, मिटर ब्याजीको लागि, किसानका लागि, मजदुरका लागि, नेपालमा उत्पादन हुने कुराको बजार व्यवस्थापनका लागि, यो देशमा रोजगार सिर्जनाको लागि हैन, वित्तीय ब्याङ्किङ जति पनि पीडितहरू छन् तिनीहरूका लागि अहिलेसम्म आवाज उठाउनु भएको थिएन र अहिले आएर कराउँदाखेरि कता कता हैन। अब यो सबै कुराहरू चाहिँ हामीले मिलाएर लानुपर्छ। र म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ कुनै रासोपाको आन्दोलन, कुनै दुर्गाको आन्दोलन, पर्सि भोलि रासोपाको आन्दोलनले काठमाडौँमा, पर्सि माओवादीको आन्दोलन, निकै पर्सि अर्को सहकारी पीडितको आन्दोलन, फेरि 4 गते फेरि यसरी गर्नुभन्दा यहाँ कसैले पनि आन्दोलन गरेर न्याय पाउँदैनन् हेर्नु हैन। एक्लै एक्लै गरेर त्यो आन्दोलन तुइने मात्र, कसैलाई केही पनि हुँदैन, कसैले केही पाउँदैन। यति साँच्चीकै हामीले अस्ति नै पनि पहिला पनि भनेको कुरा हो, अहिले पनि भनेको कुरा हो, बारम्बार नेपाली जनता र सम्पूर्ण विपक्षी प्रतिपक्षी दलहरू, हाम्रो सीके राउत लगायत सबैलाई एकचोटि हामी जुटौँ ल हैन। तिहार पछाडि एकचोटि हामी जुटौँ, रासोपा, राप्रपा, माओवादी हैन, सीके राउतको पार्टी हैन, बालेन शाह हैन, हर्क साम्पाङ, गोपी हमाल हैन, रवि लामिछाने लगायत सम्पूर्ण स्वतन्त्र रासोपा भइहाल्यो हैन, हेमराजदेखि हामीदेखि सम्पूर्ण हैन, हामी सबै नेपालीहरू, सागर ढकाल पनि आउँदैछन्, सबै नेपाली जुटेर चाहिँ अब हामी एउटा विद्रोह गरौँ। यो काङ्ग्रेस र एमालेलाई विदाय गरौँ, बङ्गलादेशी स्टाइलमा विद्रोह गरौँ, यिनीहरूलाई विदाय गरेर प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था गरौँ, एउटा व्यवस्था गरौँ। त्यसपछि रविलाई न्याय पनि हामीले दिउँ, सहकारी पीडितलाई न्याय पनि हामीले दिउँ, नयाँ आउनेले दिउँ के। र यिनीहरूबाट आश गर्नु भनेको, अहिलेका नेताहरूबाट आश गर्नु भनेको चाहिँ बालुवामा पानी हाल्नु बराबर हो। यिनीहरूबाट आश नगरौँ। मङ्सिर 5 गते सहकारीको आन्दोलन छ, यसमा बरु सबैले मिलेर सहकारी पीडितका लागि लडौँ हैन। यही आन्दोलनमा सबैले साथ दिउँ, यो जेन्युन आन्दोलन हो हैन। र सँगसँगै चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारीको लागि हामी सम्पूर्ण माओवादीले पनि त्यही प्रत्यक्ष निर्वाचित भनेको छ, सीके राउतले पनि त्यही भनेको छ हैन, दुर्गाले पनि कार्यकारी त्यही भनिरहेछन् हैन, जतिले पनि त्यही भनिरहेछन् नि त, सबैलाई कुरा मिल्छ नि त हैन। पहिला विद्रोह गरौँ, लखेटौँ, त्यसपछि प्रत्यक्ष निर्वाचित कार्यकारी व्यवस्था गरौँ, व्यवस्था गरेर चाहिँ त्यसपछि सहकारी पीडितलाई पनि न्याय दिउँ, रविलाई पनि न्याय दिउँ, त्यसपछि बालेनलाई पनि यो मारवाडीबाट खोसौँ, यताको पनि अहिले खोज्न सकिन्छ भने अहिले खोसौँ, अनि यो के भन्छ अरे गौशाला लगायत सम्पूर्ण। त्यसपछि चाहिँ हाम्रो यो देश बन्न सुरु होला। शिक्षा स्वास्थ्य निःशुल्क गरौँ, नेपालीको उत्पादन किनिदिउँ, नाकाबाट विदेशबाट तरकारी फलफुल बन्द गरौँ। त्यो चाहिँ एउटा मात्र सम्भावना हो। म प्रचण्डजी, सीके राउतजी, रवि लामिछानेजी, दुर्गा दाई लगायत सम्पूर्ण जति पनि हुनुहुन्छ हजुरहरू होइन, हाम्रो ज्ञानेन्द्र शाही लगायत सम्पूर्ण जति पनि प्रतिपक्ष जति पनि विपक्षी छन्, एकचोटि यो काङ्ग्रेस र एमाले 70 वर्षदेखि यो देशलाई खोक्रो बनाउने, युवा बेच्ने, गण्डकी बेच्ने, सबै बेच्ने र अहिले हुँदा हुँदा चाहिँ अहिले रिसेन्टली कुनै पनि नयाँ शक्तिहरू उदाउँछ भने त्यसलाई माथिबाटै कुल्चिने, उम्रिनै नदिने, सकेसम्म उम्रिन नदिने। मलाई त विष्णुपौडेलले चुनावै लड्न नदियो, मलाई त आपत्ति छैन। कोही कोही उम्रिहालेकालाई पनि सिलाइहाल्ने होइन, घन्टीलाई पनि सेलाउने, बालेनलाई पनि कहाँबाट लगेर ठिक पार्न सकिन्छ, दुर्गालाई लगेर यताउता लडाएर हुन्छ कि भनेर लड्ने। र म सम्पूर्ण हर्क दाई, बालेन शाह लगायत सबैलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि दोषी भए जसलाई पनि कारबाही हुनुपर्छ, हामी पक्षमा छौँ होइन, रविलाई पनि कारबाही हुनुपर्छ, जोसुकै दोषी भयो नि, म दोषी भयो नि, अरू दोषी भयो नि कारबाही हुनुपर्छ। तर यति दोष बिना सरकारले यसरी दुःख दिन्छ, यसरी पीडा दिन्छ भने हामी सहेर बस्नु हुँदैन, हामी हेरेर बस्नु हुँदैन। आज रविलाई पर्दा तिमी बोलेनौ भने, आज भनौँ न त अरू कसैले सहकारी पीडितलाई पर्दा तिमी बोल्न सकेनौ भने भोलि आएर तिमीलाई पर्दैन भन्न सकिन्न। यसपछिको पहिला दुर्गालाई थुने, त्यसपछि रविलाई थुने, त्यसपछिको टार्गेट बालेन हर्क गोपी तिमीहरू नै हौ। एक एक गरेर हर्कलाई पनि मुद्दा सुद्धा हालेर त्यहाँ दुःख दिने काम भएकै छ, यतापट्टि पनि दुःख दिने काम भएकै छ, अब हामी जस्तालाई त दुःख दिने काम भएकै छ सबैतिरबाट। त्यही भएर जति पनि नयाँ वैकल्पिक शक्ति बनाउँदाहरू छौँ, यो एउटा अन्तिम मौका हो जुट्ने, एउटा अन्तिम मौका उठ्ने होइन। हामीले एक्लै एक्लै लडेर केही पाउँदैन पाउँदैन, केही हुँदा पनि हुँदैन। यदि साँच्चीकै देशलाई माया गर्छौ भने मलाई छोडिदेऊ, आफ्नो स्वार्थ छोडिदेऊ, आफ्नो पार्टीभन्दा नि माथि उठेर देशको झन्डा बोकेर प्रत्येक जति कार्यकारी गराउँछु, देश बनाउँछु, देश बचाउँछु भनेर सहकारीलाई न्याय दिन्छु, लघुवित्तलाई न्याय दिन्छु, मिटर ब्याजीलाई न्याय दिन्छु, ब्याङ्कलाई न्याय दिन्छु, शिक्षा स्वास्थ्य फ्री गर्छु भनेर यो तरिकाको एउटा जुनुन लिएर एउटा देश बनाउने एउटा अभियानमा अगाडि बढ्न म हार्दिक अनुरोध गर्न चाहन्छु।
निकोलजी, जसरी अहिले यस राजनीतिक स्थिरता कायम गरौँ, समृद्धि कायम गर्नका लागि चाहिँ जुन दुई तिहाई सरकार छ, दुई तिहाई सरकारको पनि अहिले ठ्याक्कै 100 दिन पुरा भएको छ, यसका काम उपलब्धिहरूलाई चाहिँ कसरी लिनुभएको छ?
हजुर,
काम गरे या जनताको आशा अपेक्षा अनुसार गर्न सकेन?
काम भन्दा पनि राम भइरहेछ, हराम भइरहेछ जस्तो मलाई चाहिँ त्यो लागिरहेछ क्या अहिले होइन। 100 दिन हेर्नुपर्दा सरकारमा आउने बित्तिकै 5 वर्ष हदम्याद लगाएर आफू बच्न खोज्नु पहिलो होइन गल्ती भनौँ न। त्यसपछि देशमा युवालाई रोजगार काम गर्न खोज्दा केही पनि नदिनु होइन, अनि विदेश जान्छु भन्दा ऋण दिने व्यवस्था मिलाउनु दोस्रो यिनीहरूका काम। यिनीहरूको तेस्रो काम कुलमानलाई त्यहाँबाट हटाउन खोज्नु। यिनीहरूको चौथो काम भनेको चाहिँ होइन बालेनलाई गाली गर्नु, त्यसपछि होइन दिनु, त्यसपछि त्यसभन्दा पछाडि त्यसपछि दुर्गालाई थुन्नु, त्यसै हामीले जस्तालाई नि अब यताउता गर्नु, दुर्गालाई थुन्नु, त्यसपछि अहिले आएर रवि लगायतका अरूको छानबिन नगर्ने, एउटालाई मात्र पेलेको पेले, कोचेको कोची, कोचेको कोची पेले भनौँ न एकै ठाउँमा प्रहार गरेको गरी गर्नु होइन। र त्यो बाहेक अन्य अब यो सरकारको काम भनेका चाहिँ अब अर्को भनेको यो जसले चाहिँ यो ललिता निवासमा भ्रष्टाचार गरेको छ उसँग खास त चाहिँ ललिता निवास लैजा, मलाई चाहिँ किर्तिपुरको जग्गा दियो भन्ने जस्तो होइन यो एउटा तरिकाले हेर्दाखेरि होइन, सरासर रूपमा त्यही हो नि त होइन। अब छानबिन भइरहेको सर्वोच्च मुद्दा भइरहेको कुरामा लगेर र उताबाट लिनु भनेको त त्यही त हो नि त कुरा होइन, सरासर त्यो कुराहरू त्यहाँबाट लिनु। र अब त्यो बाहेक अन्य भनेको यता बालेनले चाहिँ यतातिर पशुपतिको उसलाई आफ्नो बनाउँछु भन्दाखेरि त्यहाँ पुलिस ल्याएर उसलाई रोक्नु होइन। अनि अर्को अन्य भनेका भ्रष्टाचारीलाई बचाउनु होइन, कहाँबाट हुन्छ फाइल लुकाउन खोज्नु। खास त अब भनौँ न यो अमेरिका गएर र पनि केही सम्झौता गरेको भन्ने पनि छ, धेरै कुराहरू छ। त्यो बाहेक एक थोपै एउटा पनि राम्रो काम गर्यो भनेर कसैले भन्छ भने भन्नु होइन, यही छौँ हामी होइन। अब कुन
तर सत्ता पक्षका कतिपय कार्यकर्ताहरूले, नेताहरूले के भन्छन् भने रविलाई पक्राउ गर्नु अहिलेको सरकारको एउटा मुख्य राम्रो काम हो भनेर भनिरहेको हुन्छन्।
ठिकै छ, अब एउटालाई पक्राउ गरेर अनुसन्धान गरिरहेछ होइन। अब त्यो भनेको 65 करोडको त्यो अनुसन्धान हुनुपर्छ, दोषीलाई कारबाही हुनुपर्छ होइन, जोसुकै दोषी भए पनि होइन। र 87 अरब जुन घोटाला भएको छ होइन, देखिएको, त्यो बाहेक नदेखिएको धेरै घोटालाहरू पनि छ। त्यो त्यत्रो घोटाला हुँदाखेरि धनराजलाई किन कारबाही गर्न सकेनौँ होइन, ऋषिकेशलाई किन कारबाही गर्न सकेनौँ, सहकारीको पैसा फिर्ता दिन किन सकेनौँ, मिटर ब्याजीलाई कारबाही गर्छु भने कारबाही गर्न किन सकेनौँ होइन। अब एउटा भनौँ न हाम्रो महावीर पुनले एउटा बनाउँछु भन्दाखेरि एउटा कानुन बनाउन किन सकेनौ तिमीहरूले होइन, शिक्षा मन्त्रालयमा बसेर ओरेर होइन, के चाहिँ काम गर्यौ त होइन। तिमीहरूले भनेको चाहिँ अघि जे जे भन्यो नि त होइन, देशमा भ्रष्टाचारलाई बचाउने, भ्रष्टाचार गर्ने, ठग्ने, लुट्ने र नयाँ आउने शक्तिहरूलाई कुल्चने बाहेक केही पनि भएको छैन। र अध्यादेश अध्यादेश ल्याएर र फुटाउने पार्टी यताउता दुनियाँ रडाएको मात्रै छ। योहरूबाट हामीले आश गर्नु भनेको अब हामीले आन्दोलनै गरेर पनि यो केपी ओलीले देश बनाउला, न्याय देला होइन, यो यिनीहरूले यो शेरबहादुर आउला कि आर्जु आउला त्यसले देला भन्नु चाहिँ बालुवामा पानी हाल्नु हाम्रो भनौँ न यो के भन्ने दिउँसै सपना देख्नु जस्तो हो, यो काम छैन। एउटा मात्र उपाय भनेको सबै मिलौँ, सबै एकजुट हौँ, आम माइतीघरमा लखेटिदिउँ यिनीहरूलाई, सिंहदरबार कब्जा गरौँ, यति है।
तपाईँले काङ्ग्रेस एमालेलाई लखेट्नुपर्छ भन्नुको तात्पर्य यो सरकार ढाल्नुपर्छ भन्ने हो।
यो सरकार सबैलाई ढालेर होइन, Bangladesh style, Sri Lanka style, Afghan style, जुन स्टाइल अप्नाइने हुन्छ हामी तयार छौँ होइन।
जसरी रवि लामिछाने पक्राउ पर्नु भएको छ, यदि उहाँ दोषी देखिनुभयो भने रास्वपाको भविष्य के हुन्छ?
अनि
तपाईँ एउटा वैकल्पिक शक्तिको पनि वकालत गर्ने मान्छे, वैकल्पिक शक्तिको भविष्य कस्तो होला उहाँको दोषी ठहर हुनुभयो?
अब के छ भन्दा राष्ट्र भनेको रवि मात्र पनि होइन जस्तो मैले चाहिँ फिल गर्छु, किन भन्दा अरू पनि छन् होइन। एउटा पार्टी छ, एउटा मान्छेको आशा छ, धेरैजना धेरै जनताहरूको। यति रवि दोषी रहेछन् र पक्रिहाल्यो भने पनि अब पार्टीलाई अब अलिकति असर त पर्छ, धेरै ठुलो असर पनि पर्छ अध्यक्ष सभापति नै पर्दाखेरि होइन। त्यो बाहेक पनि मैले त्यहाँ तोसीमा सोभितादेखि लिएर शिशिरदेखि लिएर धेरै मान्छेहरू व्यक्तिहरू छन्, उनीहरूले केही गर्छन् होइन, के गर्नुपर्छ भन्ने हो। र भनौँ न एउटा असर त हुन्छ, तर सबै सिद्धिहाल्छ, सबै खरानी भइहाल्छ भन्ने पनि होइन।
के ढिक्का रहला रवि दोषी भयो भने?
त्यो त अब मलाई भित्र कुरा थाहा भएन, त्यो भविष्यले बताउला होइन, म पनि ज्योतिष होइन, अहिलेलाई मलाई त्यति मात्र थाहा छ अहिलेको कुरा। र
उहाँ पक्राउ पर्ने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ तपाईँ?
अब पक्राउ गर्ने भए त किन यत्रो महिना, एउटा कुरा चाहिँ मलाई के लाग्छ भन्दा 3-3 महिना 2-3 महिना यहीँ सहकारी छानबिन समिति भने यहीँ छानबिन गरे, अन्तिममा चाहिँ यो सहकारी खाएको होइन, यहाँबाट तलब खाएको भनिदिए हो भनेको त त्यही हो नि त, अस्तिको प्रतिवेदन मिलाएर अलिअलि बुझ्नु पर्दाखेरि त होइन। अनि फेरि उता पोखरा लगेर र होइन, अब कसरी कस्तो भइरहेछ कि यहाँ। र म एउटा रोग पत्ता लगाउने मान्छे, म रोग लगभग लगभग हेर्नु म 10 मिनटमा पत्ता लगाइदिन्छु कि लगभग लगभग होइन, एउटा हेर्दाखेरि क्या। तर यत्रो महिनासम्म यत्रो वर्षसम्म हुँदा पनि अहिलेसम्म पक्राउन नसकेको, यति यिनीहरूले थोरै पनि गल्ती भेट्थ्यो भने त थुनिहाल्थ्यो होला नि त। तर बारम्बार म्याद थप्दै जानु, बारम्बार यो गर्दै जानु भनेको त नभेटेर अब केही न केही गरेर निकाल्यो भने पनि खतरा आफैलाई होइन, उसलाई छोडिदियो भने पनि त्यहाँबाट भर्खरै अब फेरि मान्छे आएर लगाइदिइहाल्छन् भन्ने त्यो खालको जुनुन हाम्रै साथी प्रवीणलाई पिटेर उस्तै बनाएर हस्तक्षेप गरेर पानीका फोहोर हानेर भइरहेछ नि त दुःख दिने कामहरू त होइन। र यति दोषी छन् भने त अहिलेसम्म भेटेर कारवाही गर्थ्यो होला कि। मलाई चाहिँ यति लम्बाउँदै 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 जानुको ऊ चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ पक्कै पनि केही भेट्न सकेको छैनन् होइन। नभेटेपछि अब छोड्न पनि मिलेन, अब उ गर्न पनि मिलेन कि, अब भित्र के कारण बिना थुन्न पनि मिलेन, त्यही भएर चाहिँ लिङ्गरिङ गरे हो कि भन्ने चाहिँ लागिरहेको छ कि साइकोलोजी।
बीचमा व्यापारी मिनबहादुर गुरुङले एमालेलाई जग्गा दिएको विषय पनि यति बेला विवादमा छ, सर्वोच्च अदालतमै प्रवेश गरेको छ।
हजुर
कसरी लिनुहुन्छ यो विषयलाई? के यो भ्रष्टाचार नै हो?
यो सिधा सिधा भ्रष्टाचार हो नि होइन। तल मैले ललित दिवस दिन्छु, नभए अरू केही केही दिउँला होइन, पऱ्यो भने त चाहिँ मलाई एउटा जग्गा दियो नि त उतातिर भने जस्तै त हो नि होइन, त त्यता खा मलाई यताको दियो भने जस्तै त हो नि, मिलाएको त हो नि यो कुराकानी होइन। जब कि म मिनबहादुरसँग नजिक मान्छे फेरि है, पर्सनल्ली भन्नुपर्दाखेरि होइन, त्यति पनि होइन फेरि।
के भन्नुहुन्छ यसरी प्रधानमन्त्रीले खुल्लम खुल्लम खुल्ला दान लिनुलाई के भन्नुहुन्छ? एउटा दोषी ठहर भइसकेका व्यक्तिबाट दान लिनु
यो त खुल्लम खुल्ला भ्रष्टाचार हो है, खुल्लम खुल्ला भ्रष्टाचार हो यो, एकदमै प्योर क्लियरली हो कि होइन।
प्रधानमन्त्रीले
एउटा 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 मारवाडीहरूबाट, व्यापारीहरूबाट होइन, अब यति पार्टी कार्यालय बनाउन सक्थ्यो भने त आफ्नो कार्यकर्तासँग थोत्रै उठाएर नि त गर्न सकिन्थ्यो नि त, अरू राम्रा कामहरू गरेर पनि त गर्न सकिन्थ्यो नि त होइन। यस्ता भ्रष्टाचार गरेका दुनियाँ काण्ड, ओम्नी काण्ड, गिरिबन्धु काण्ड होइन, के के काण्ड, यति काण्ड भनिसाध्य नसाध्य काण्ड छन्, त्यत्र काण्डहरूको पैसा पनि थियो होला होइन, सदुपयोग गर्न मिल्थ्यो।
अब ओलीले यो जग्गा स्वयं आफै फिर्ता गर्नुपर्छ कि उनलाई दण्ड नै दिनुपर्छ कानुनी रूपमा?
तर
के छ तपाईँको धारणा?
एउटा प्रधानमन्त्री जस्तो व्यक्ति भएर गिरेर एउटा जो चाहिँ अनुसन्धानमा रहेको व्यापारीको पैसा लिनु भनेको चाहिँ म एकदमै गद्दारै भन्छु यो कुरालाई चाहिँ होइन, दण्डनीय छ।
दण्डनीय छ यो कार्य।
मेरो देशकै बेइज्जत भएको छ कि मेरो देशको प्रधानमन्त्रीले आफ्नो एउटा घर, एउटा पार्टीको कार्यालय बनाउन नसकेर व्यापारीहरूलाई ढोक गिटगिटाएर ढोकिदिएर चाहिँ जग्गा मागेर लिएछ भन्ने चाहिँ मैले चाहिँ त्यसरी बुझेको छु। मेरो देशको स्वाभिमानमाथि मेरो देशको प्रधानमन्त्री भन्दा पनि घिन लाग्छ, लाज लाग्छ, साँच्चीकै भएको छ, त्यस्तो अवस्था छ अहिले। सिरियसली एकदम धन्यवाद।